नमस्कार दर्शकवृन्द, समसामयिक राजनीतिको विषयमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। हामीसँग नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, माओवादी केन्द्रका सचिव, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद अनि पूर्व मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। मान्यज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
सबैभन्दा पहिला चाहिँ तपाईँहरूको भिडन्तको विषयमा, यो तपाईँहरूका अध्यक्ष पूर्व प्रधानमन्त्रीले भन्नुभयो नेकपा माओवादी केन्द्रको सरकार बन्यो भने हामीले बहुमत प्राप्त गऱ्यौँ भने, उहाँ बेलौरीमा गएर बोल्नु भएको थियो पुनर्वासमा आज कञ्चनपुरको, कि यदि हामीले त्यो बहुमत पायौँ भने गिरिबन्धु लगायतका भ्रष्टाचार, यति ओम्नी वाइट बडी यी सबै भ्रष्टाचारका काण्डहरूको हामी छानबिन गर्छौँ, भ्रष्टहरूलाई जेलभित्र राख्छौँ, बाहिर राख्दैनौँ भनेर उहाँले बोल्नुभयो। त्यो लगत्तै नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभयो, अब म्याजिक नम्बरको त्यो भुलभुलैयाले चल्नेवाला छैन, त्यसको अध्याय समाप्त भयो भनेर बोल्नुभयो। यो ठ्याक्क सँगै हुँदाखेरि सब थोक मिल्ने, अलिकति पर हुने बित्तिकै सब थोक बिग्रिने, के हो तपाईँहरूको रोग?
अब यो हामीले कुनै त्यस्तो वाक युद्ध वा कसैसँग प्रतिशोध साध्न चाहँदैनौँ। वैचारिक बहस, त्यो पनि स्वच्छतापूर्वक, त्यो पनि सुशासन, सामाजिक न्याय, समृद्धि हुँदै समाजवादको यात्रामा जानको निम्ति एउटा खुल्ला र चाहिँ प्रतिस्पर्धीपूर्ण स्वच्छ प्रकारको बहसमा हामी अगाडि बढ्न चाहन्छौँ। जहाँसम्म यहाँले उठाउनु भएको प्रश्न छ, केही यो सुशासनसित सम्बन्धित प्रश्नमा सरकारले पूर्वाग्रह नराखोस् कसैप्रति पनि भनेर गरिएको एक प्रकारको खबरदारी मात्रै हो त्यो। किनभने प्रश्न उठ्नु, प्रश्न उठिसकेपछि छानबिन हुनु, त्यसमा निष्पक्षता हुनु, हाम्रो सम्माननीय प्रधानमन्त्री अहिलेको बाहलवाला प्रधानमन्त्रीको भाषामा अनुहार हेरेर होइन, म अनुहार हेरेर केही पनि गर्दैन, तर उसको गल्ती र प्रकृति हेरेर मैले चाहिँ आफूलाई अगाडि बढाउँछु भनेर कुनै बेला जस बेला हामीले उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ त्यति बेला उहाँले दलमा भन्नुभएको थियो नेकपा कालमा।
व्यवहार नेकपा कालमा।
अब मैले यो कुरा यहाँलाई किन राख्न खोजेको भनेदेखि प्रश्न त अहिले त मैले राख्नुभयो, वाइट बडी प्रश्नहरू उठेका थिए, गिरिबन्धुका प्रश्नहरू उठेका छन्, त्यसपछि गएर यति प्रकरणका कुराहरू उठेका थिए छन्, ओम्नीका प्रश्नहरू उठेका थिए छन्, पासपोर्टसित सम्बन्धित चाहिँ विदेशी कहीँ न कहीँ युवाहरूमा उठेका विषयहरू पनि छन्, कोही कारवाहीमा छन्, कोही के छन्, कोही मन्त्रीहरू प्रदेशका मन्त्रीहरू उन्मुक्ति पाउनुभएको छ, उहाँसित सँगै गएका 11 जना जेलमा छन्,
ओम्नी। लीला बल्लभको ग्रुप।
अनि कोही चाहिँ तपाईँको छानबिनको प्रक्रियामा छन् भनेदेखि कसैलाई चाहिँ उन्मुक्ति दिइएको छ एउटै केसमा, दुई तिनजना चाहिँ केन्द्रीय कमिटीका साथीहरू, पार्टीका साथीहरू चाहिँ उन्मुक्ति पाउनुभएको छ, त्यही केसमा फेरि चाहिँ रविहरू जेलमा हुनुहुन्छ कस्टडीमा, होइन मैले भेटेरै पनि आएँ।
तपाईँले भेटेर नै आउनुभयो।
यो चाहिँ के देखिँदैछ भने सुशासनका हावादारी गफ बाहेक उहाँले केही पनि गर्नुभएको छैन। हामीले भनेको के हो भने निष्पक्षता अपनाइयोस्, निष्पक्षतापूर्वक उठेका प्रश्नहरू कसैले पूर्वाग्रह राखेर उठाएको छ भने त्यसले बिना कारण, बिना चाहिँ तथ्य, बिना सत्य, बिना आधार कसैलाई आरोप लगाएको छ भने पनि त्यो दण्डित हुनुपर्छ। तर प्रश्न उठिसकेपछि हो होइन भन्ने कुराको त छानबिन हुनु पऱ्यो नि। तर त्यो छानबिन नगरिकन कसैलाई फसाउने उद्देश्यले मात्रै चाहिँ सुशासनको रटान लगाइयो भने त्यो सुशासन कहीँ पनि पुग्दैन। त्यो सुशासन चाहिँ फगत हावादारी गफ बाहेक केही हुँदैन, जो अहिले हामीले अनुभूति गर्दैछौँ, नागरिकको अनुभूति गर्दैछ। त्यो नहोस् भन्नको निम्ति गरिएको खबरदारी।
तपाईँ रवि लामिछानेको प्रसङ्ग आइ नै हाल्यो, यो आउँछ नै काहीँ न काहीँबाट। चौथो ठुलो दलको सभापति हुनुहुन्छ, अन्तिम अन्तिम चरणमा छ जिल्ला अदालत कास्कीको अब प्रक्रिया पनि, उहाँलाई भेटेर नै आउनुभयो तपाईँ। तर अहिलेको सरकारको कुरा गर्ने हो, मन्त्रीहरूका तर्क सुन्ने हो भने, सरकार पक्षको सत्ता पक्षका कुराहरू सुन्ने हो भने हामी सुशासनमा निकै धेरै दह्रो रूपमा उभिएका छौँ। चौथो ठुलो दलको सभापतिमाथि प्रश्न उठ्दा उहाँलाई पनि छाडिएन भन्ने कुरा छ। यो रवि केन्द्रित यो जुन कारवाही प्रक्रिया अगाडि बढेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अनि यो चाहिँ रविलाई तिनवटा अभियोगमा धेरै ठाउँमा उहाँलाई उभ्याइयो।
किनभने तपाईँ भेटेर पनि आउनुभयो,
अब रविको कसुर हो होइन भन्ने कुराको फैसला हामीले गर्ने होइन, न्यायालयले गर्ला, अदालतले भन्ला।
त्यो अदालतले भन्ला।
तर चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सार्वजनिक रूपमा बोलेको एउटा बोली हेरिदिनु होला।
बोल्नुभयो।
उहाँले बोल्नु भएको छ कि एकजना कोही पनि व्यक्तिलाई एउटै कसुरमा विभिन्न जिल्लामा घुमाएर मुद्दा लगाइन्छ, अनि जुन मुद्दा र जुन प्रकरणमा सम्बन्धित व्यक्तिलाई संसदीय छानबिन समितिले नै थुप्रै विषय उठाएर अगाडि बढाएको छ भने त्यो व्यक्तिलाई फेरि चाहिँ अरू दुईटा थप ख्याल गर्नु होला, दुईटा थप, एउटा सङ्गठित अपराध, अर्को चाहिँ सम्पत्ति शुद्धिकरण। म के चुनौती दिन चाहन्छु भने म कुनै रविको वा कसैको पक्षमा बोलेको होइन। रविले संसद भइसकेपछि भयानक चाहिँ आय आर्जन गर्नुभयो, संसद भइसकेपछि उहाँलाई सम्पत्ति शुद्धिकरणको छानबिन गर्नुपर्ने, संसद भइसकेपछि उहाँलाई सङ्गठित अपराधको छानबिन गर्नुपर्ने, जुन कुरा कङ्ग्रेस र एमालेका साथीहरूलाई उहाँलाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर चाहिँ दौडेर जाँदाखेरि थाहा थिएन। उहाँले दुई पटकसम्म पासपोर्ट प्रकरणमा मुद्दा जितेर अदालतबाट चाहिँ सफाइ पाएर चितवनमा फेरि चुनाव लड्नुभएको होइन, अनि आज घुमाएर फेरि त्यही कुरा उहाँले गर्दै हुनुहुन्छ। यसले के देखिन्छ भनेदेखि रविजीको कसुरको कुरा अदालत बोल्ला, तर सरकार चाहिँ पूर्वाग्रह राखेर अगाडि बढिरहेको छ भन्ने कुरा प्रष्टै छ, प्रष्टै छ। नत्र त उहाँलाई लगाउने केस, उहाँलाई चाहिँ छानबिनमा प्रक्रियामा अगाडि बढाउनु भनेको त सम्पत्ति शुद्धिकरणको कुरा त थिएन, उहाँलाई त सहकारीको कुरा थियो, सहकारीको कुरा थियो, त्यसैमा छानबिन हुनुपर्थ्यो।
थिएन, थिएन, सहकारीको कुरो हो, काहीँ न काहीँ भेटिन्छ नि।
अनि सम्पत्ति शुद्धिकरणको छानबिन हुने हो भने अरूको हुनुपर्छ पर्दैन, होस् र हामी सबैको, एमाले काङ्ग्रेसको सरकार हुने सबैको छानबिन होस्, कहाँ रोक्नु भएको?
तपाईँहरू नै तयार हो?
हामी त तयार छौँ, हामी तयार छौँ, होइन हामी चाहिँ एकदम हो, हामी एकदम तयार छौँ।
तपाईँहरू तयार। तपाईँहरूको घोषणापत्रको फेरि सबैभन्दा महत्त्वपूर्ण एउटा बुँदा भनेको नै तपाईँहरूको घोषणापत्रको कुरो गर्दैछु। तपाईँहरूको घोषणापत्रको सबैभन्दा महत्त्वपूर्ण स्ट्रङली अध्यक्षले पनि पटक पटक उठाइरहनु भएको विषय के हो भने 46 साल यताका सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन गरौँ, त्यो थियो। त तपाईँहरू सरकारमा हुँदा पनि त्यो प्रक्रिया चाहिँ अगाडि चाहिँ बढाउनु भएन, सम्पत्ति सार्वजनिक छानबिन गरिन्छ भन्ने थियो।
होइन त्यो हामी एक कसैले पनि होइन, कसैले एउटा दलले मात्रै भनेर अगाडि बढ्ने होइन। अहिले पनि चाहिँ सम्पत्तिसित सम्बन्धित कुरा राज्यको जिम्मेवारी वहन गरेका, अब सबै नागरिकहरूले सम्पत्ति कसले कमायो भने छान्दै हिँड्ने भनेदेखि अराजकता पैदा होला, कसले के गर्न सक्छ र।
हो।
तर राज्यको महत्त्वपूर्ण पदमा गएका व्यक्तिहरूको आय स्रोत उनको चाहिँ त्यो समयावधिमा पछि बिजनेस गर्न सक्छ, पछि लिगल काम गर्न सक्छ, त्यसलाई पनि चाहिँ हामीले रोकेका छैनौँ, कानुनले रोक्दैन।
हो।
तर जति बेला ऊ पदमा थियो त्यो बेला उसले के काम गर्यो गरेन भन्ने कुराको चाहिँ पारदर्शिता हुनैपर्छ। त्यसको निम्ति हाम्रो पार्टी, हाम्रो दल, हामी तयार छौँ,
तपाईँ पनि पदाधिकारी हो, तपाईँ तयार हो तपाईँको सम्पत्ति छानबिन हुँदा?
हामी तयार हौँ, बगाइदा होस् न, हामी त तयार छौँ नि, बगाइदा होस्, किन नहुने, हामी हाम्रो सम्पत्ति छानबिन होस्, हामी स्रोत बुझाउन तयार छौँ, हामी कसरी हिँडेका छौँ, कसरी के गरेका छौँ प्रश्न।
प्रश्न उठिरहेछ रवि लामिछानेको सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेलाई चाहिँ नि मुद्दा अगाडि बढाइसकेपछि अब प्रमुख दलका प्रमुख प्रमुख नेताहरूको
म तपाईँलाई एउटा भन्न चाहन्छु, 34,000 सहकारी, त्यसमध्ये चाहिँ निकै सक्रिय 4,000 भन्दा बढी छन्, कारोबार ठुल्ठुला गरेका। आज तपाईँले हेर्नुभयो भने बिहान उठ्नुभयो भने रवि सहकारी, बेलुका सुत्ने बेला नि रवि सहकारी, खाना खाने बेला नि रवि सहकारी, ठग के यस्तै हो?
त्यो बाहेक छैन।
त्यो बाहेक छैन अरू दुनियाँले चलाएका सहकारीहरू छैनन् यहाँ, अनि त्यसमा अरू मान्छेहरू आबद्ध छैनन्, अरूको बारे खोजीनिति गर्नु पर्दैन।
कङ्ग्रेस एमाले माओवादी, कङ्ग्रेस एमाले माओवादी कहीँ केही छैन।
के हेरेर बसिरहेको छ संसदीय छानबिन समिति? कङ्ग्रेस एमालेको मान्छे पनि होला, माओवादीका पनि होला नि, छानबिन होस्।
हो,
अनि एकजना मात्रै मान्छेलाई चाहिँ सहकारी ठगी, सहकारी ठगी भनेको छ, घुमाएको छ, घुमाएको छ, यो के गरे यस्तो? यसरी पनि सुशासन हुन्छ? यो भनेको के हो भने हाम्रो पक्षमा त लाइनस्, तँलाई खोजेर चाहिँ भेटे जति मिल्ने जति तँलाई चाहिँ हामीले कानुनी प्रक्रियामा चाहिँ ठेगान लगाउँछौँ भनेर उहाँहरू चाहिँ कसिएर हिँडिरहनु भएको छ।
धारा उपधारा लगाइदिन्छौँ, प्रधानमन्त्री नबन्ने ए भनेको के हो?
नत्र चप्पल खुस्किन्जेलीसम्म चाहिँ उहाँहरू दौड्दै गएर प्रधानमन्त्री हुनुहोस् भन्नुभयो होइन अस्ति। सोध्नुहोस् गएर, केपी ओलीजीलाई पनि सोध्नुहोस्, शेरबहादुरको दललाई पनि सोध्नुहोस्, चप्पल छोडेर दौड्दाखेरि बिग्रिन्छ कि भनेर तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर जानुभयो उहाँहरू।
केपी ओलीको पनि प्रस्ताव
रवि त सँगै हुनुहुन्थ्यो उहाँहरूसित, आफूले खोकिना लिएर हिँड्जेलीसम्म रविले अपराध नगरेको हुने, आफूले चाहिँ प्रस्ताव गरेको कुरा उनले नमानिसकेपछि अनि खोज्दै हिँड्ने कुरा सुशासन होइन, त्यो पूर्वाग्रह हो। होला रविका कमी कमजोरी, गल्ती कमजोरी छन् छैनन् भन्ने कुरा मैले दोहोऱ्याएर तेह्राएर पनि हामीले बोल्ने होइन, अदालत बोल्ला, तर तरिका जो अप्नाइँदैछ त्यो न्यायसङ्गत छैन।
त्यो गलत भयो। खासमा तपाईँले भन्नुभएको जस्तो प्रधानमन्त्री नबन्ने पाउँछस् भनेर हो यो।
अब यो चाहिँ जस्तो तपाईँले आजभन्दा 2 वर्ष पहिले हेर्नुभयो भने बाउ छोराको जस्तो एकदम सुमधुर सम्बन्ध रविजी र अहिलेको सम्माननीय प्रधानमन्त्रीको थियो।
हामीले प्रधानमन्त्री खा भन्दैछौँ, नमान्ने न। हो, केपी शर्मा ओली काखमै राखेर हुर्काएको जस्तो पुरै
बा छोरा काखमा हिँडेको, गर्दनमा बोकेको कार्टुनिस्टहरू हुनुहुन्छ, त्यत्तिकै बनाए त होइनन् होला।
हो। होइन,
बाबु छोरा दुध खान्छौ भनेर दुध पिलाएको, काँधमा बोकेर हिँडालेको, अनि रवि रोएको, रविले माग गरेको तपाईँहरू पत्रकारले लेख्नु भएको छ त, हामीले लेखेको त होइन नि। त्यस बेला त केही छानबिनको कुरा थिएन, बिहानी बेलुकी चाहिँ वहीँ कहाँ आउन जाउन चाहिँ मजासँग चाहिँ चलिरहेको थियो। कहिलेदेखि चाहिँ उहाँहरू कसिएर लाग्नुभयो भने जुन बेला रविले अहिलेको चाहिँ यो सरकारमा सहभागी हुने कुराको इन्कार गरे, रविले आफू यो सरकारमा सहभागी भएर प्रचण्डको सरकार चाहिँ गिराउने ढलाउने चक्करमा उनी सामेल भएन। निष्पक्षतापूर्वक उनलाई आफूलाई जे लागेको थियो लोकतान्त्रिक प्रणाली अनुरूप उनको दलले उभिएर कुरो उठायो। त्यसपछि उहाँहरू खोजेनीति गरेर लफडा गरेर हिँड्नु भएको छ। यही कुरा प्रश्न छैन त।
कतै तपाईँहरूको प्रेम पनि रविप्रतिको अनुराग पनि केपी शर्मा ओलीको जस्तै त होइन भन्ने छ।
अनि प्रेम होइन, प्रेम भन्दा पनि यो लोकतन्त्र हो। तपाईँहरू पत्रकार हुनुहुन्छ, हामीले लडेर ल्याएको लोकतन्त्र हो। यो लडेर ल्याएको लोकतन्त्रमा सबै प्रकारका फुलबारीमा प्रतिस्पर्धापूर्वक फुलहरू चाहिँ थुङ्गा निस्केर फुल्न पाउनुपर्छ, तब मात्रै त्यसलाई फुलबारी भनिन्छ। एउटै मात्रै फुल भए, दुईवटा मात्रै फुल भयो भने फुलबारी भनिन्न, रुख हुन्छ, त्यो बोट हुन्छ, फुलबारी हुँदैन। फुलबारी हुनको निम्ति सयौँ फुलहरू प्रतिस्पर्धा गर्नु पाउनु पर्यो। कसैले कसैलाई हेलोहोचो गरेर चाहिँ उपेक्षित गर्नु भएन।
फुल्न पाउनु पर्यो, मुस्कुराउन पाउनु पर्यो सबै।
अनि अरू पार्टीलाई टुटाउने, अरू पार्टीलाई फुटाउने, सिद्धाउने, दुई दलीय बनाउँछ भनेर घोषणा गर्दै हिँड्ने के गर्नुभयो? यो लोकतन्त्र हो, यो संविधानले त्यही भन्छ। अनि अरू पार्टीका दललाई फुटाउने पनि अध्यादेश ल्याउँदैछौँ भनेर 10% के के भनेर ल्याइसक्नु भएको त छैन, तर चर्चा त गर्नुभयो।
अब त ल्याउनुहुन्न होला।
अनि अरू पार्टीका अलिअलि चाहिँ पार्लियामेन्टको समिति हो, चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा त त्यहाँभित्रको समिति हो नि। समितिको चाहिँ सभामुख उपसभामुखहरू दल छोडेर जाने हो। अनि उपसभामुखमाथि उहाँहरू आक्रमण गर्न थाल्नुभयो, राजीनामा दिए भन्नुभयो, सदनमा हस्ताक्षर गर्दै हिँड्नुभयो। मैले यो चाहिँ प्रतीकात्मक रूपमा तपाईँलाई किन भन्न खोजेको भने फुटाउने, उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी फुटाउनु भयो, माधवले नेतृत्व गरेको पार्टी फुटाउनु कसरी लागिपर्नु भयो, नसकेर हो, होइन, नसकेर हो, नसकेर हो, होइन होइन, त्यो त चाहिँ त्यो उहाँलाई सोध्नु होला।
त्यो फुटाउनमा फेरि तपाईँको अध्यक्षको नै हात छ है, तपाईँको अध्यक्षले नि भन्नुभएको छ हामीले फुटाइदिएकै हो भनेर, देखाइदिएकै हो।
माओवादीलाई नसकेर हो, माओवादी पनि उहाँहरू चाहिँ हिँडिरहनु भएको छ। अनि अहिले जनताले खबरदारी गरेका छन्। मैले चाहिँ रविको प्रसङ्गसँगै बालेनको पनि यहाँ जोड्न चाहन्छु। एकजना युवा प्रतिस्पर्धा गरेर आउनुभयो भने देशको चाहिँ 753 पालिका मध्येको एउटा पालिका हो, अलिक ठुलो हो। देशको कार्यकारी प्रमुख चाहिँ जुझ्न जानुहुन्छ, उहाँका चाहिँ कार्यकर्ताहरू सेना जस्तै गरेर बालेनसँग चाहिँ फाइट गर्ने, जुझ्ने, लडाइँ लड्न जाने, सम्हाल्ने होइन नि।
कहाँ कार्यकर्ता प्रधानमन्त्री जुधिरहनु भएको छ यहाँ त कार्यकर्ताको कुरै भएन, प्रधानमन्त्री जुधिरहनु भएको छ।
त्यही त प्रधानमन्त्री आफै चाहिँ जुझ्न जानुपर्छ। 753 पालिका मध्येको एउटा दोस्रो भनेको प्रदेश सरकार हो, प्रदेशको संरचना हो, त्यो पनि तेस्रो स्थानीय तह हो। सङ्घीय तहको चाहिँ प्रमुख कार्यकारी प्रमुख चाहिँ जुझ्न जानुहुन्छ। यसले के देखिन्छ भनेदेखि मैले पूर्वाग्रह राखेर भनेको होइन, एकदम कटाक्ष गर्ने, रियाक्टिभ पोलिटिक्स गर्ने, अरूलाई चाहिँ उपेक्षा गर्ने।
ठिक छ।
उहाँको दलभित्रका मान्छेलाई त विरोधीले उहाँले कारवाही गर्नु होला, भीमरावलाई जस्तै, विद्या पाण्डेलाई जस्तै, वा अब अरूलाई जस्तै गर्नु होला,
विद्या पाण्डे हजुर, उषा किरण तिमिल सिन्हा।
तर बालेनलाई त सक्नुहुन्न उहाँले, रविलाई पनि सक्नुहुन्न। रवि दललाई एकजना व्यक्तिलाई गर्नु होला, दल उदार गर्न सक्नुहुन्छ त। त्यसो भएर मैले रविजीलाई हाम्रो दलले मायाभन्दा पनि फुल्न फल्न प्रतिस्पर्धा गर्न पाउनुपर्छ। उहाँको विचार, उहाँको दृष्टिकोण, उहाँले अगाडि बढाएको कुरा जनताको बिचमा बिना ह्युमिलेसन, बिना कसैको अवरोध आफ्नो चाहिँ विचार दृष्टिकोण लिएर गएर आउनु पाउनुपर्छ भन्ने कुरा यही ल्याएको नि हाम्रो लोकतन्त्र, त्यही कुराको हाम्रो समर्थन गरेको
राजनीति गर्नेलाई राजनीतिक रूपले हराउनु पर्यो होइन, अन्य तरिकाले भन्दा पनि।
हो। एकदम चाहिँ राजनीतिक तरिकाले नै मान्छेलाई चाहिँ ह्युमिलेसन गर्ने, उपेक्षित गर्ने, मान्छेलाई चाहिँ एकदम नेगेटिभ रूपमा चित्रण गर्ने कुरा त्यो प्रतिस्पर्धा राजनीतिक तरिकाले नै हो, राजनीतिक तरिकाले नै।
नै मैले भनेको यदि हराउने हो, पराजित गर्ने हो भने राजनीतिक व्यक्तिलाई राजनीतिक रूपले नै हराउनु पर्यो, अन्य बाटाहरू अपनाउनु भएन।
अरू विभिन्न तरिका अन्यबाट अपराध गरेको छ भनेदेखि त अपराधीले झोलिसक्यो किन नहोस्, सजाय भोग्नुपर्छ। तर चाहिँ अपराध नगर्दै चाहिँ कसैलाई हुर्कन बढ्न नदिने कुरा गरियो भनेदेखि त के को लोकतन्त्र भयो? त्यो त चाहिँ राज संस्थाभन्दा पनि, राजशाहीभन्दा पनि फरक भयो नि। त्यो त लोकतन्त्रको नाममा देखा परेको निरङ्कुशता हो, त्यो गर्न पाइँदैन।
अब ठ्याक्क हिउँदे अधिवेशनको मुखमा अध्यादेश आयो, यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ उहाँहरूले यत्रो धेरै लोकतन्त्रको अरूलाई उपदेश दिनुहुन्छ, अझ मूलत नेपाली काङ्ग्रेसका साथीहरूले यो चाहिँ खास गरी यो वेस्टमिनिस्टर प्रणालीको लोकतन्त्र ल्याएको हामीले हो, यी वामपन्थी भनेका अलिअलि एकदलीय मान्छन्, लोकतन्त्रका यिनीहरू चाहिँ पक्षधर त होइनन् भनेर बहस गरेर गर्नुहुन्छ।
नेपाली काङ्ग्रेस हो हो
सार्वजनिक चाहिँ एकाडेमिक फोरमहरूमा आफ्नो विषयहरू राख्ने गर्नुहुन्छ र सबैभन्दा अबल लोकतान्त्रिक शक्ति आफूलाई भन्नुहुन्छ। खोइ उहाँहरूले टुलु टुलु चाहिँ पार्लियामेन्ट नबोलाएर, जुन पार्लियामेन्ट आफू सकुशल हुनुहुन्छ, कुनै पनि समिति यहाँ अरू दलको बहुमत छैन, पार्लियामेन्टको समिति यहाँ र पार्लियामेन्टभित्र पनि अरूको बहुमत छैन।
हो हो हो
उहाँहरू चाहिँ दुई दल मिलिसकेपछि गणितको कुनै चाहिँ समस्या छैन। अध्यादेशबाट किन हिँड्नुभयो होला भन्दा विरोध सुन्ने मन छैन उहाँहरूलाई, आलोचना सुन्ने मन छैन। सदन बोलाइयो भने सदनमा जनताका विषयहरू उठ्लान्, सरकारको बारेमा कुरा उठ्ला, सरकारको तरिकाको बारेमा कुरा उठ्ला, होइन, कतिपय बनिराखेका आउन खोजिराखेका कानुनहरूको बारेमा छलफल बहस होला, त्यहाँ चाहिँ अलिकति केही न केही चाहिँ आलोचना विरोध होला, त्यो चाहिँ कता कता उहाँहरूलाई सुन्न मन परेको छैन।
समीक्षा हो।
सबैलाई पेलेर एकलौटी लैजान्छौँ भन्ने मानसिकता भएकाहरूको निम्ति पार्लियामेन्ट कहीँ न कहीँ छल्न पाए हुन्थ्यो भन्ने मन सुभाव र मनोविज्ञानले उहाँहरूले चाहिँ अध्यादेशको बाटो हिँड्न खोज्नुभएको, जुन कुरा बिल्कुल लोकतन्त्र विपरीत कुरा हो। हुन त्यो त आपतकालीन अवस्थामा कामै गर्नु पर्यो, सदन बोलाउनु पर्ने स्थिति छैन, सम्भावना छैन, तुरुन्त कानुन चाहियो, घटना घट्यो वा केही कुरा सम्बोधन गरिहाल्नु पर्यो भने त्यस्तो बेलामा बाधा अड्काउ फुकाउको निम्ति अध्यादेशको व्यवस्था गरिएको संविधानमा, सहज हिँड्ने बाटोको निम्ति होइन। सहज हिँड्ने बाटो त पार्लियामेन्टै हो नि, जुन कुरा बोलाए भइहाल्छ नि, त्यो नगरेर अध्यादेशको बाटो हिँड्नु भनेको अलोकतान्त्रिक तरिका हो।
बोलाउने बेला त भइसक्यो हो नि, ढिलो भइसक्यो नि, अब त ढिलो हुन लागिसक्यो।
भइसक्यो, ढिलो भइसक्यो।
अनि यससँगै संयन्त्रहरू बनेका छन् तीनवटा। एउटा चाहिँ नि संविधान संशोधनको विषयमा, त्यो त उच्च राजनैतिक तहमा छलफल समन्वय गर्नका लागि ठिकै पनि होला, तर अर्को एउटा सुशासनलाई हेर्ने भनेको छ, अर्को चाहिँ नि मन्त्रीहरूको कार्यप्रगति हेर्ने भनेको छ, अनि अर्को बनेको छ तपाईँको विधेयकहरू हेर्नका निमित्त। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? र तीनवटै भनौँ न संविधान संशोधनका लागि पनि।
अब एउटा चाहिँ यो तापके नतातिकन भिड तात्दैन भन्ने नेपाली उखान छ। मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने अब तापके चाहिँ तातेकै छैन, गर्ने चाहनै छैन, उहाँहरूले बिँड तताउनलाई अथवा चाहिँ बिँड तातिसकेपछि सबै कुरो पाक्छ भन्ने उद्देश्य अनुरूप उहाँहरूले चाहिँ यो विभिन्न प्रकारका समितिहरूको भ्रमपूर्ण तरिका अपनाउनु भएको छ।
तात्नु हुँदैन।
मैले के भन्न चाहन्छु भने भ्रमपूर्ण तरिका हो त्यो। जनताले अलिअलि सरकारको कामको बारेमा टिप्पणी आलोचना गर्न थाले, प्रधानमन्त्रीलाई जहाँ गयो त्यहीँ खबरदारी हुन थाल्यो, उहाँलाई गाह्रो भयो।
थाले टेक्न गाह्रो भइसक्यो सार्वजनिक स्थल।
अरू कसैले भनेर होइन नि, रङ्गशालामा प्रधानमन्त्री जानुहुन्छ कसैले भनेर होइन, जनताले विरोध गरे, कसैले गरे हो सङ्गठित भन्न सक्नुहुन्छ उहाँहरूले? होइन।
तपाईँहरूले हो भनेर भन्नुभयो त, रविका मान्छे र प्रचण्डका मान्छे हुन् भनेर
अनि कुन कार्यकर्ता कहाँ प्रशिक्षण गरेर त्यहाँ गएर नारा लगाउन पठाएको छन् भन्न सक्नु पऱ्यो नि।
भन्नुभयो उहाँहरूले, यी रविका मान्छे र प्रचण्डका मान्छे हुन् भन्नुभयो
अनि 1 गते नयाँ वर्ष, त्यो बिल्कुल चाहिँ गलत कुरा हो। उहाँहरूले चाहिँ 1 गते नयाँ वर्ष मान्न जानुहुन्छ, त्यहीँ विरोध हुन्छ, उहाँ झापा जानुहुन्छ, त्यहीँ विरोध हुन्छ, हो होइन मलाई थाहा छैन, काभ्रे जानुभयो त्यहीँ विरोध भन्ने आयो।
अमेरिकामा।
उहाँ अमेरिका चाहिँ जानुहुन्छ, उहाँको पछि पछि लाएर प्रधानमन्त्रीको विरोध गर्न प्रचण्डले जुलुस खटाएको छ र। अनि यो किन भएको भन्दाखेरि उहाँहरूले जे कुरा भन्नुभएको थियो स्थिरता भएन, स्थायित्व भएन, माओवादीले बढी खेल्यो। हामी चाहिँ दुईवटा पहिलो र दोस्रो ठुलो दल मिलियो भनेदेखि सुशासनको क्षेत्रमा, विकासको क्षेत्रमा पुरै आगो पार्छौँ, चकाचौँधो बनाउँछौँ, हामी स्वर्ग जस्तो देश बनाउँछौँ, सबै बिगारेको माओवादी हो भनेर उहाँहरूले थाल्नुभयो। अलिअलि हो कि भन्ने भयो, एक दुई दिन सेयर बजार सजार पनि अपडाउन चाहिँ भएर बढ्यो। त्यो जनतासित कति सम्बन्धित कुराहरू जनताले नै जानुन्, तर अरू त तपाईँ हेर्नुभयो भनेदेखि केही पनि अगाडि बढाए होइन। बरु कमसेकम पहिलेको सरकारले त विभिन्न उल्झनका बावजुद पनि सुशासनको क्षेत्रमा केही कामहरू गरेको थियो, गृहमन्त्री सक्रिय हुनुहुन्थ्यो, अरू मन्त्रालयहरू सक्रिय नै थिए, विभिन्न गतिविधिहरू भएका थिए। कहिले ऊर्जाको सहमति भएको थियो बाहिर विदेश गएर, कहिले बङ्गलादेशसित सहमति भएको थियो बिजुली बेच्ने होइन। यतातिर चाहिँ भैँसी मुर्राको चर्चा चल्यो, तर चाहिँ विद्युतमा हस्ताक्षर त अस्ति गर्नु पनि बङ्गलादेश मुर्गा थियो कि रियल चाहिँ विद्युतको चाहिँ सहमति थियो भन्ने कुरा त।
विद्युत
अनि चाइना जानुभयो उहाँहरू, 10 बुँदे प्रोजेक्टमा सहमति गरेको भनेर चाहिँ पत्रकार सम्मेलन गर्नुभयो एयरपोर्टमा आएर, खोइ चाहिँ त्यो आधिकारिक डकुमेन्ट चाहिँ पाइएकै छैन केही पनि। अनि आउनुहुन्छ र के भन्नुहुन्छ भने नोट गर्नु होला, गठबन्धनको एउटा सरकारले भन्छ बिआरआईमा होइन, हामी सहमति गरे होइन, फ्रेमवर्कमा मात्रै गरे हो, बिआरआई होइन भन्नुहुन्छ उहाँहरूकै चाहिँ अर्को पार्टनर सरकारको मन्त्रीहरू। अनि प्रधानमन्त्रीले चाहिँ उहाँका नजिकका मन्त्रीहरूले बिआरआई हामीले गरियो भन्नुहुन्छ, उहाँहरूले गर्नुभएको के हो, के गरेर आउनुभयो उहाँहरूले? ती 10वटा मध्येका अरू दुईवटा प्रोजेक्ट भए त पहिले नै हस्ताक्षर भएको थिए, झापाको र डडेलधुराको बाहेक पहिले नै हस्ताक्षर भएको प्रोजेक्टहरू हुन्। अनि पोखराको एयरपोर्ट कसरी चलाउनु के गरेर आउनुभयो, भैरवको एयरपोर्ट कसरी चलाउनु के गरेर आउनुभयो, हरेश्वर मार्ग कसरी बनाउनु के गरेर आउनुभयो, कहिलेदेखि लागू हुन्छ, सुरुवात कहिलेदेखि हुन्छ, रसुवा रेल आउने कुरा कहिलेदेखि चाहिँ सुरुवात हुन्छ, के सुरुवात हुन्छ, खोइ केही ठोस मूर्त छ त? मूर्त छैन। अनि उहाँहरू के भन्नुहुन्छ भने एक थरीले फेम हो, एक थरीले होइन। अनि अस्ति परराष्ट्र मन्त्रीले के भन्नुभयो भनेदेखि गल्तीले हस्ताक्षर भयो भनेर बोल्नु भएको छ, नोट गर्नु होला, मैले उहाँलाई सोधाए होइन, उहाँलाई सोधाए होइन। अनि चाइनिज कुटनीतिज्ञहरूले के भन्छन् होला, म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू पत्रकार हुनुहुन्छ, एकजना परराष्ट्र मन्त्री उहाँ सक्रिय हुनुहुन्छ, उहाँसित मैले टिप्पणी गर्नु पनि केही पनि छैन, हस्ताक्षर गरेर आउनुहुन्छ, देशभित्र आएर चाहिँ गल्तीका कारणले सरकार जोगाउनु पर्ने भएको हुँदाखेरि हामीले हस्ताक्षर गरेको भन्नुहुन्छ।
देशले गल्तीले हस्ताक्षर
अनि त्यो कुरा चाइनिजहरूले हेर्दैन, चाइनिज डिप्लोमेसी इन्डियाले हेर्दैन।
इन्डियाले हेरेको देखियो नि, हेरेको देखियो, त्यो त पुष्टि भइसक्यो इन्डियाले कसरी हेर्ने।
हो, यो चाहिँ के हो भने यो चाहिँ तपाईँलाई किन जोड्न खोजेको भने कुटनीतिक क्षेत्रमा पनि एकदमै अपरिपक्वता उहाँले प्रकट गर्नुभयो, म्यानेज गर्न सक्नु भएन। अनि संविधान संशोधनको कुरा तपाईँले सुरुमा राख्नु भएको थियो, संविधान संशोधनको कुरा त संविधान संशोधन भनेको त नागरिकको सरकारको विषय हो नि, कार्यदल बनाएर गर्ने कुरा हो।
हो,
संविधान संशोधन कार्यदलले हुन्छ, छलफल भएर चाहिँ फाइनल गर्नु पर्यो भने वकिलहरूको टिमले, विज्ञ टिमले लेख्ने ड्राफ्ट गर्ने कुरा होला। ल कार्यदल, संविधान संशोधन कार्यदल भन्दै हुनुहुन्छ। अनि पार्लियामेन्टभित्र प्रतिनिधित्व गर्ने दलको कुनै बैठक बोलाएर सहमति गरेर चाहिँ हामी यो यो विषयमा चाहिँ संविधान यो यो कारणले अप्ठ्यारो परेको हुँदाखेरि परिवर्तन गर्न चाहन्छौँ भनेर कुनै प्रस्ताव छ? अनि राति उहाँले 12 बजे संविधान संशोधनको पनि बुँदा हालेर सही गर्नुभयो। आजका मितिसम्म के विषयमा संविधान संशोधन गर्न खोजेको? कार्यकारी चाहिँ प्रमुखको विषयमा हो कि खोइ छलफल छैन।
त्यो त तपाईँहरूको एजेन्डा भयो।
अनि त्यसपछि गएर होइन कसैको अरू मौलिक हकका कुरा छन् त्यहाँ, कार्यान्वयन गर्दा अप्ठ्यारो पऱ्यो कि केही विषयमा छैन। निर्वाचन प्रणालीको बारेमा महँगो भयो भन्ने छ, केही विषयमा पनि छैन।
निर्वाचन प्रणालीको त कुरो गरिरहनु भएको छ उहाँहरूले।
अनि संविधान संशोधनको कुरा गर्नुपर्छ, के विषयमा हो संशोधन? अनि मान्छेलाई आँखा छारो, यता सुशासनको कुरा गर्ने, आफ्नोलाई जोगाउने आँखा छारो हाल्ने, संविधान संशोधनको कुरा गर्ने आँखा छारो हाल्ने, विदेशमा जाने लटरपटर गरेर आउने, अनि त्यसपछि गएर परिणाम केही ननिकाल्ने, 8-8 खरब चाहिँ ब्याङ्कमा मौजुदा रकम भइसक्यो, राष्ट्र ब्याङ्कले तानेर थन्काइसक्यो, बजारमा 1 रुपियाँ पैसा छैन। अनि विपक्षीलाई कटाक्ष गर्दै हिँड्ने, कन्ट्र्याक्टरले काम गरेका कन्ट्र्याक्टरले पैसा पाएका छैनन्, उनको म्यानेज गर्नु छैन, के गर्दैछ सरकारले? अनि सुशासनको कुरा, अनि त्यसपछि गएर डेलिभरीको कुरा, अनि स्थायित्वको कुरा गरेर पार्लियामेन्टको कुरा आएर मैले कुनै पूर्वाग्रह राखेर भनेको भने त्यही कुरा थाहा पाएर जनताले हामीले भनेर होइन स्वैच्छिक रूपमा प्रतिवाद गरेका छन्। अनि उहाँहरूले त्यही प्रतिवाद छेल्नको निम्ति, छल्नको निम्ति उहाँहरूले चाहिँ अलिअलि अध्यादेशको बाटो पनि खोजिने विषय फन्डा बनाएर गर्दै हुनुहुन्छ।
फन्डा हो यो नै। अन्तिममा तपाईँहरू वारपारको लडाइँमा जस्तो देखिनुहुन्छ क्या लड्दाखेरि, त फेरि भोलि मिठो सुन्दर प्रस्ताव आयो भने त लट्ठिएर गइहाल्नुहुन्छ, फेरि सरकारमा जाने तयारी त होला नि।
अनि यो चाहिँ यस्तो, हामी चाहिँ खास गरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति कतिपय विषयमा हाम्रा छलफल बहसका विषय आलोचना उहाँहरूले पनि हामीलाई गरिरहनु भएको छ। आलोचना जङ्गली भन्नुहुन्छ, आतङ्ककारी भन्नुहुन्छ, होइन भनिरहनुहुन्छ त्यो बेला भर्खर, तर पनि हामी पूर्वाग्रही छैनौँ।
अब त्यो त पुरानो भयो।
किनभने हामी यो प्रणाली ल्याउनुको निम्ति कङ्ग्रेस एमालेसँग हामीले 62 तेस्रो जनआन्दोलनमा सहकार्य गरेका थियौँ। योभन्दा पछि फर्काउने प्रणालीमा आउनुभयो भने प्रतिवाद गर्छौँ। अगाडि बढ्ने कोही कोही विषयमा, कतिपय विषयमा राजनीतिक वैचारिक असहमति हुँदाहुँदै पनि यो व्यवस्थाको रक्षा गरेर अगाडि बढ्ने कुरा गर्नुहुन्छ भने फेरि हामी पूर्वाग्रह नराखिकन छलफल गर्न, बहस गर्न, कुराकानी गर्न हामी तयार छौँ। त्यसमध्ये पनि ओलीजीको प्रवृत्तिसँग हाम्रो विमति हो, उहाँको तरिका, उहाँको शैलीसित विमति हो र पनि नेपालका वामपन्थी शक्तिहरू एक ठाउँमा आएर नेपाली कङ्ग्रेसले वेस्टमिनिस्टर प्रणालीको फरक प्रकारको लोकतान्त्रिक अभ्यास भन्छ भने समाजवादमा जाने हो भनेदेखि चाहिँ हामी नेपालका वामपन्थी शक्तिहरू, परिवर्तनकारी शक्तिहरू, देशभक्त शक्तिहरू फेरि एक ठाउँमा भएर हामीले यो प्राप्त भएका उपलब्धिहरू रक्षा गर्दै खालि चाहिँ व्यवस्था फेर्नको निम्ति मात्रै होइन, अब अवस्था फेर्नको निम्ति पनि मिलेर जाउँ भन्नुहुन्छ भनेदेखि हामी त ओपन छौँ, खुला छौँ, हामी बहस गर्न तयार छौँ, छलफल गर्न तयार छौँ, मिल्न तयार छौँ, सहकार्य गर्न तयार छौँ। पूर्वाग्रह राख्दैनौँ हामीले।
अहिले महत्त्वपूर्ण रूपमा उठेको एउटा प्रश्न भनेको के हो भने रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलिसकेपछि यद्यपि हामीले संक्षेपमा, अति संक्षेपमा चर्चा पनि गऱ्यौँ, मेरै पनि होस् भनेर तपाईँले भन्नुभयो। कतिपयले के भनिरहनु भएको छ भने प्रमुख दलका प्रमुख नेताहरूको सम्पत्ति चाहिँ छानबिन हुनैपर्छ, यसले बहस चाहिँ सतहमा ल्याइसक्यो। हिजो अस्तिको उनीहरूको जीवनस्तर र आजको चाहिँ यो शान शौकत, यो सबै थोक केही छैन, कमाइ खाने व्यापार छैन, बिजनेस छैन, पेसा छैन, केही पनि छैन, कहाँबाट आयो भनेर खोज्न थालेका छन् मान्छे।
अब यो चाहिँ पहिलो कुरा अहिलेको बहालवाला क्याबिनेटका मन्त्रीहरूको बारेमा पनि केही प्रश्नहरू उठेका छन्। चिनजानको हिसाबले, सहकार्यको हिसाबले हाम्रा साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको सुरुमा छानबिन होस् जसको प्रश्न उठेको छ, नाम सोध्नुहोस् है मलाई, जसको बारेमा कुरा उठेको छ।
ठिक छ।
दोस्रो चाहिँ पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने कतिपयजना साथीहरू जो मन्त्री भइ पनि सक्नुभएको छ, हुनेवाला पनि हुनुहुन्छ, जो रवि लामिछानेभन्दा दशौँ गुणा बिसौँजना होइन सम्पत्ति शुद्धिकरणसित सम्बन्धित छानबिन गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ, उहाँहरूबाट सुरुवात होस्। अनि रविको नि होस्, हाम्रो पनि होस्, मेरो पनि होस्, एकपटक मन्त्री भए म पनि, हामीसित भएका साथीहरू पनि होस्, हामी तयार छौँ।
हो
त्यो नगर्ने अनि खोज्दै हिँड्ने चाहिँ सुन्दै हिँड्ने विपक्षीलाई कहाँ फसाउन सकिन्छ भनेर अनि सुशासन हुन्छ।
हो,
त्यो सुशासन होइन, पूर्वाग्रह हो, फसाउनु खोजे।
फसाउनै खोजे हो,
कता कता चाहिँ सरकारको लक्षण त्यही देखिन्छ। नभए एउटै सहकारीमा साथी हुनुहुन्छ, मैले विरोध गर्न भने होइन, डुप्लिकेट पार्पा चुकेछ, तपाईँलाई थाहा छैन डुप्लिकेट पार्पा चुकेछ भन्ने कुरा, सँगै बसिरहनु भएको छ, नाम नभन्नुहोस्, अनि छानबिन गर्नुहुन्न उहाँहरू।
नाम नभन्नुहोस् भन्नु होला फेरि।
एउटै मन्त्री 11 जना जेलमा छन्, उहाँलाई चाहिँ सरकारी वकिललाई लगाएर चाहिँ मुद्दा चलाउनु नपर्ने भनेर निर्णय गरिदिनुहुन्छ। के गरे यस्तो? यसैले प्रश्न हुन्छ नि उहाँहरू पूर्वाग्रहमा हुनुहुन्छ भन्ने कुरा।
तपाईँहरू विपक्षीहरूले पनि एक किसिमले चाहिँ नि मोर्चाबन्दी जस्तो हुन्छ नि, त्यसको पहल ठुलो दल हुनुको नाताले, प्रमुख प्रतिपक्षी दल हुनुको नाताले तपाईँहरूले समन्वयकारी भूमिका निर्वाह गर्नु पर्थ्यो, एकताबद्ध हुने काम गर्नु पर्थ्यो, त्यो खै त भएको
होइन, त्यो समय आउँदैछ, त्यो चाहिँ समय आउँदैछ। ज्यादती नाग्दै गयो भने, नाग्दै भनेको सीमा, ज्यादतीको चाहिँ सीमा नाग्दै गयो भने उहाँहरूले चाहिँ सबै प्रतिपक्षीहरूलाई अथवा आलोचकहरूलाई सिद्धाउने तरिका आफ्नो दलभित्र पनि थाल्नुभएको छ, ख्याल गर्नु होला, अन्त मात्रै होइन, त्यहाँभित्र पनि आगो सुरु हुँदैछ।
नागिसकेका छैन।
अब त्यही तरिका देशैभरि अपनाउनु भयो भनेदेखि त चाहिँ उहाँहरूको गतिविधिका कारणले असहमति राख्नेहरू, त्यो तरिकासित विमति राख्नेहरू एक ठाउँमा पक्कै पनि हुन्छन्, हामी थाल्छौँ।
हस्, यो महत्त्वपूर्ण समय, यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही थप्न पर्ने छ भने थप्न पाउनुहुन्छ।
धेरै धेरै धन्यवाद छ। यहाँहरूले अहिलेका जल्दा बल्दा देशका समस्याहरू उठाइरहनु होला। नागरिक लोकतन्त्र प्राप्त गरेको अवस्था हो, त्यसको भरपुर प्रयोग गर्न पाउनुपर्छ। त्यसको निम्ति यहाँको चाहिँ सक्रिय भूमिका रहोस्, यही शुभेच्छा व्यक्त गर्दै आज लोसारको पनि शुभकामना दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।